मगर भएर पनि बाहुनवादको कुरा गर्छ, राजाको कुरा गर्छ, हिन्दू धर्मको कुरा गर्छ भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनहरूलाई मेरो चाहिँ जवाफ, म वंशगद्दार होइन। वंशगद्दार त तिमीहरू हौ, जो तिमीहरूको वंशले आर्जेको यो मुलुकमा आज तिमीहरू आएर विखण्डनको कुरा गर्छौ। तिमीहरू त विखण्डनकारी हौ, तिमीहरू त आतंकवादी नै हौ। एकजना देखाउ त नेपालको, एकजना मगरको राजा देखाउ त, एकजना तामाङको राजा देखाउ त, एकजना राईको लिम्बूको राजा देखाउ त। यो नेपालमा थियो पहिला, किराँत हुँदै लिच्छवी मल्ल 22-24 राज्य हुँदासम्म थियो, तर टुक्रा टुक्रा राज्यको राजा थियो। जुन टुक्रा टुक्रा राज्यबाट एकीकरण गर्ने अभियानमा हाम्रै पुर्खाहरूले दिएको योगदान छ नि, हो यो त्यो योगदानको म मूल्य मान्ने मान्छे हो। त्यो योगदानको मूल्यलाई म एकदमै भित्र मनदेखि मान्ने मान्छे हो। हाम्रो पुर्खाले जुन योगदान दियो, जुन रगत बगायो देश निर्माण गर्नको लागि, त्यसको त्यो संस्कारको फलोअप गर्ने मान्छे हो म। तिमीहरू जस्तै विखण्डन गर्ने, पहिलाकै हामीलाई चाहिन्छ, मेरो राजा थियो, फल्नाको राजा थियो, ढिस्काको राजा थियो, हाम्रो धर्म होइन, यो होइन, त्यो होइन भन्ने मान्छे हो। जब नेपाल बनिसक्यो, जब नेपाल बनाउनको लागि हाम्रो पुर्खाहरूले बगाएको रगत पसिनाले गर्दाखेरि यो विशाल नेपाल बन्यो, त्यो नेपाल बनिसके पछाडि जुन संस्कार हाम्रो पुर्खाहरूले मान्दै आयो नि, हो त्यो संस्कार मान्ने मान्छे हो म। तिमीहरूले वंशगद्दार भने पनि भन, बाहुनको हली भने पनि भन, I don't care, तर म मेरो पुर्खाले मान्दै आएको संस्कार, संस्कृति, धर्मलाई म कहिले पनि मर्न दिन्न। यो मेरो लडाइँ हो, यो मेरो लडाइँ हो तिमीहरूको विरुद्ध, मङ्गोल नेसनल अर्गनाइजेसन पहिचानवादी भन्नेहरूको विरुद्ध यो मेरो लडाइँ हो। याद राख, तिमीहरू जस्तो डलरको भरमा यहाँ आएर सिधा साझा मान्छेलाई, सोझो मान्छेलाई मेनिपुलेट गरेर फल्ना यस्तो, चिल्ना यस्तो, यस्तो, यो देश यस्तो उस्तो भनेर हिँड्ने मान्छे होइन म। बसिसकेको देश हो, बनिसकेको देश हो। यो देशको पहिचान भनेकै राजा र सनातन धर्म हो। हो त्यो सनातन धर्म भनेकै चाहिँ फेरि हाम्रो पहिचान हो। याद राख मङ्गोलीहरू हो।